हेलो एभ्रिवान, नमस्ते, सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ हजुरहरू सामु आइसकेको छु फेरि पनि म, होइन। अनि त्यसको साथसाथै सबैजनालाई ह्याप्पी होली है मेरो तर्फबाट मेरो युट्युब फ्यामिलीहरूलाई। अनि आज चाहिँ हामी अघि हामीले चाहिँ बिहान घरमा बसेर पनि खेलिसक्यौँ, होइन। अनि अहिले चाहिँ हामी बाहिर जानु आँटेको छौँ, होइन, दमक जानु आँटेको। अब त्यहाँनिर चाहिँ अब त्यहीँ कन्सर्ट थियो भने यसो हल्का सल्का हल्का फुल्का नाचौँ भनेर चाहिँ जानु आँटेको छौँ। अब कस्तो के हुन्छ, कता कता गइन्छ कि के हुन्छ, होइन, हजुरहरूलाई देखाउने नै छु। अनि त्यहाँबाट के भन्छ, हिजो चाहिँ गएको थिएँ नि त म दमक हल्का सपिङ गर्नलाई, कुर्तीहरू किन्नलाई। त्यति बेला चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ। त्यो कुर्ती चाहिँ यही है मेरो, यो नै हो, टेनटेन, होइन। यही किनेको मैले चाहिँ। कतिमा किनेँ यो चाहिँ? मैले 500मा किनेको, सस्तो भयो कि महँगो भयो यो चाहिँ, होइन। मैले चाहिँ 500मा किनेको साथीहरू, होइन। हजुरहरू पनि राम्रोसँग होली मनाउनु होला, इन्जोय गर्नु होला भन्दै साथसाथै एकछिन फेरि भेट्नुपर्छ है ल। बाई बाई चाहिँ होइन, अहिलेको लागि चाहिँ हो कि फेरि एकछिन फेरि भेट्नुपर्छ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ है होली खेल्न। याहू! दमक चोक आइपुग्यौँ हामी चाहिँ फाइनली गाइज। यहाँ आएपछि म त हल्का होली लाए जस्तो फिल हुन थाल्यो है मलाई चाहिँ। उता लानु न। गाडी आइदियो बिचमा। हेर आकाशे पुलमा मान्छेहरू। यता हाम्रो बहिनीहरू टिकटक बनाउँदैछ। कहाँ डुङडुङ गर्दैछ? ऊ यहाँ गोर्खा डिपार्टमेन्ट अगाडि छ अरे कन्सर्ट। त्यहाँ त भिड थोरै छैन त सबै। यहाँ रहेछ नि त महल त। नाच्दैछ कि क्या हो? उता साइडमा राख्दैछ। कति बेला आइपुग्नु भएको अघि? हँ? ऊ यहाँ। सानो गर्नु नि त। हामी चाहिँ नाच्न हिँड्यौँ है अब गाइजहरू, होइन त? महल चाहिँ एकदम दामी छ यहाँ दमक हाम्रो डिपार्टमेन्टको, ए डिपार्टमेन्ट भनेछ गोर्खा। हाम्रो दमक, राम्रो दमक, याहू! एकदम यहाँको नजारा चाहिँ एकदम दामी छ है गाइजहरू। एकछिन ल।
दिन त काम हाम्रो छुटेको, काम योपालि टाइट रहेछ, आउनै
दिदीहरूकोमा।
यो राख अनि चिसो भइदियो मम्मीलाई भन्नु।
पाएको थिइनँ। अनि दिदीलाई भेट्नु पऱ्यो भनेर हिजो अस्तिको दिन चाहिँ निस्केको हुन छ, फेरि लागिगएन।
म त 8-10 दिन 10 दिन लाग्यो होला हौ बिर्तामोड। तिमीहरू बिहेमा गयौ?
अँ।
आमाको फोटो
रिसाएर हेरिरहेछ है, सानो चाहिँ आउनु मानेकै थिएन कि।
यता पनि देखाऊ है।
अघि देखाएको चाहिँ।
यहाँ दिदी र मलाई, मेरो दिदी हो होइन, अनि म भदैनी हो, मेरो दिदी हो।
हजुर, मेरो चाहिँ के हो त? होइन, तपाईँ भदैनी कहाँबाट पर्छ भदैनी तपाईँ?
ओ होइन, भदैनी
होइन,
म चाहिँ हो भदै, भदै म हो कि यो
हो नि।
यता चाहिँ हो भदै, यता पनि हो, यता चाहिँ होइन है।
होइन, हामी दुईजना भदै हो, यो होइन।
होइन, त चाहिँ होइन।
युट्युबलाई सुनायो क्या, युट्युबलाई। हाम्रो फुपू दिदी उहाँ हुनुहुन्छ, यता मेरो छोरी। कति राम्रो देखेको छ मेरो छोरीलाई त आज त।
डढेन के राम्रो देखिनु।
डढेला
रङ देखाइदियो यहाँ।
के गर्ने अरे, रमाइलो भयो आज त नि।
खतरा रमाइलो भयो यार आज, मलाई चाहिँ खतरा रमाइलो हो।
तँलाई त बिहानदेखि रमाइलो छ, एक हान्नुपर्ने।
के खाएको नानी यो?
यो त एक खाने बित्तिकै
चिकन स्टिक
यो चाहिँ छ्या, म त मन पर्दैन हौ
भुटुक्क
अँ हो, के खाने त्यो हेर,
यस्तो के के खाएको।
एक पनि पर्दैन।
हाम्रो अनुहार देखेर हेरेको।
कस्तो मिठो हुन्छ नि आयो।
सानोको अलि सुच्चे सुच्चे जुन होइन।
मलाई हैरान बनाएर हैरान बनाएर वाक्क।
भोलि आउँछ र पर्सि जान्छ।
हामी चाहिँ यहाँ चटपटे खानु आँटेको छौँ दिदीकोमा।
मेरो दादीको नाम आशिष
ए
ओ यता देखा नै नाच्नु एकछिन।
ल
होली रे मेरो रङ्गायो सेतो भेष रोली रे।
कति लामो नि तपाईँको कपाल त?
झरेर पातलो भयो अब,
तँलाई भरे भोकै पानी पनि नदिकन घरबाट
पातलो भयो कि लामो चाहिँ अलिक हल्का लामो।
तर नि हाम्रो हजुरआमाको पनि लामो कपाल थियो, दिदीको पनि लामो छ, मेरो पनि त लामै छ नि दिदीको कपाल त।
आमाको पनि लामो थियो। लामो छ त्यो।
छैन है लामो चाहिँ।
ओइ मुला मेरो लामो यहाँ
यिनीहरूले काट्छन् नि त, म काट्दिनँ।
त्यही त नि,
दिदी, मेरो कपाल लामो छैन त, यी लामो छैन।
लामै छ त्यो, काटेर पनि होइन
अनि कापेला
त्यो नक्कली लाएर।
लामो भएको छ।
साँच्चै कति लामो रहेछ हौ कपाल।
हो र होइन होला।
त्यही त नि।
तेरो टाउको हान्छु नक्कली कपाल लगायो भने।
के खेल्ने हो सिङ्गल सिङ्गल? यहाँ रेखा कोरीहरू पनि त आँगनमा।
सिङ्गल होइन, दुई दुई सिङ्गल खेल्नु।
त्यसलाई हानिहाल्नु न हौ, घर सक्नुहुन्न।
अब त मेरो दिदीसँग आएपछि के हान्छ तिमीहरूले? लु
दिदी पनि हाम्रै सपोर्टमा हो।
हाम्रो तेरो तेरो कोसँग अनुहार मिल्छ?
दिदी त मेरो सपोर्टमा हो कि होइन दिदी भन्नु?
तपाईँ गइसक्नु भएको हो।
तेरो कोसँग अनुहार मिल्छ ओइ?
दिदी
के हौ? यहाँ बाबाआमालाई सोध्नु नि, तँलाई भेटाएर ल्याएको नि
कहाँबाट साइनो गाँच्दै गाँच्दै आउनु भएछ?
आमासँग सबै थोक मिल्छन् यार।
राहुलले रियालाई खालि त्यस्तै भन्छ। तँलाई त यसमा जस्मिनमा भेटेर ल्याएको भाँडा त्यो फोहोर फ्याल्नेमा भन्छ क्या।
जस्मिन। ए
मलाई पनि त्यस्तै भन्छन् दिदी यिनीहरूले।
रियालाई भेटिरहेको थिएन हामीले, रियालाई भेटेको थियौँ।
कहाँ डिपार्टमेन्टमा
साथी हराएछन् कि त्यसको, हामीसँग एकछिन घुमिवरी कता छिरी छिरी।
जेनिसा होली त खेल्दिनँ र पनि साथीहरूसँग जान्छु भन्थ्यो, आएकै छैन। सबै कोही छैन नि घरमा। रिया
उनीहरूकाहरूलाई त रमाइलो हो, उनीहरूको रमाइलो।
ए उहिले हाम्रो पालामा त होली खेल्यो भने मार्थ्यो न त्यो बाबुआमाले। हाम्रो बा
अहिलेकाहरू त
यहाँ खुट्टा ढोक्नु न के को विष्णु मात्रै हो।
राम्रो।
के
मामा के हो यस्तो पारा जबरजस्ती हेर खुट्टा पनि
टर्क पनि ढोक्नु यहाँ
खुट्टा पुइता लाग्यो त रङेर
भरे सोल्टिनीलाई काटेर खुवाइदिनु पर्छ।
ए माटो लाग्यो।
कालो सेतो हो नि माटो लाग्यो।
तँलाई भरे सोल्टिनीसँग सुताइदिनु पर्ने कोरी
कुन सोल्टिनी?
सोल्टिनी सुँगुरसँग सुताउनु। यसले माइतबाट ल्याइरहेको छ कि सुँगुर यत्रो ठुलो छ, म जत्रो छ सानो चाहिँ,
कत्रो
तँभन्दा ठुलो छ हौ।
काट्ने?
मभन्दा ठुलो छ।
कहिले काट्ने?
काट्ने होइन अहिले।
पाल्ने?
गिटार पनि लिएर आएको बजाइदिनु
कत्रो छ?
हजुर
ठुलो छ?
भनेर राहुलको
ठुलो छ,
कत्रो छ भने त्यत्रो त छैन हौ अहिले।
40-50 45 किलोको छ, 40-45 किलोको छ।
दसैँसम्म पाल्नु नि, दसैँमा किन्नु
ठुलो भइसकेको ठुलो छ हौ सुँगुर, म त छक्कै परेँ हिजो सुँगुर।
तर दसैँसम्म त ठुलो हुन्छ त्यो त, 80 किलोकै हुन्छ होला नि।
हो।
सानो कुन्डुङ्गे थियो अस्ति नै त, अस्ति भर्खर कुन्डुङ्गे थियो जस्तो लाग्छ, यस्तो झिँगा पसेकोलाई हेरेको त
अनि
म नि बिर्तामोड गएको यसपालि 10 दिन बसेर आएँ।
आमा। त्यही त टन्न बस्नु पर्छ त।
अनि उता बिर्तामोडमा नि उता अब मुकुलको बाबुआमा जान आँटेको छन् कि फेरि।
कहाँ? ए
कहाँ
3 वर्ष नआएका यसपालि बिरामी छिन् कि बुकुल त्यहाँ फेरि अनि गएको बेला थियो बसेको गफसफ गर्दै देउरानी हौ साइली।
थुप्रो दिन बस्नुपर्छ त।
10 दिनै बस्यो।
अनि हाम्रोमा त एक दिनदेखि 2 दिन
नै उमङ्ग नै खुसी भन्दै बाँड्नु है सबिन अब।
अब त्यहाँ आउँछु भने पछि चैते दसैँमा 5 दिन बस्नु
नै उमङ्ग नै खुसी भन्दै हौ।
आमा त के
जस्तै।
आइस दिदी
स्प्राइट।
हजुर ए यिनीहरूले मैले खुवाउनु पर्ने, तिमीहरू के खानु?
स्प्राइट पानी जस्तो लाग्छ।
तपाईँको त हुन्छ ल, आइस आइस दिदी पनि खाऊ खाऊ न,
भाइलाई मेरो भाइलाई
अघि खानु।
मम्मीसँग खाँदैछु ल, आफूलाई भात छोडिदिन्छु ल।
कमल त तिम्रो नयन मा डुबिरहेछु भन्ने गीत बजाउ न हौ।
गीत बजा न हौ नाच्छु एकछिन। ला त एकपल्ट।
जा ऊ भित्र गएर नाच जा।
ल मुलालाई के भन्छ तेरो घर, ल जा न त तेरो घर।
तँ जा न तेरो घर।
भाङ भाङको लड्डु। 5 बजेर 30 मिनट।
बिहानदेखि होली लागिरहेछ हौ आज, सुटुक्कै सुटुक्कै खालको।
के खाने? उयो खाने अरे।
ल बहिनी यो खा।
मलाई त्यो खान त।
त्यो पिरो चाहिँ नल्याइदिनु है सबिन।
त्यो पिरो छ दिदीले पिरो छ छैन?
छैन देखाएन भाइ।
पिरो थियो, पिरो थियो।
खाइ त एउटा मैले दिएको थिएँ, खाने अझै भने।
आशिष त मेरो घरमा आउँछु भन्छ, कहिले आउँदैन। कि त्यसकी आमाले नजा भन्छ कि।
एउटा दामी गीत गाउँ।
भयो भयो।
टाढिनु पर्ने
भयो।
नदेखि पढ त छोरी।
बेउरालाई गरेर
हामी चाहिँ चटपटे खाँदैछौँ है यहाँनिर। मिठो छ,
खानु चटपट अगाडि छ।
खानु है दिदी। ल
म त नखाने यो खान्छु।
यो चाहिँ हाम्रो दिदीको भन्नु न शान्ति चोकको चटपट दामी छ भन्नु।
दामी छ, आउनु होला खानु हजुरहरू पनि।
सानो झली।
ल मरिचो खाइदियो।
कहाँ अरे खुच्ची?
शान्ति चोक
दमक शान्ति चोक।
को
होइन।
चिकन होला भन्छु नि म त।
कसलाई? खाँदिनँ।
खान्छु नि त।
तँ अब केमा जाने आफै जा, इन्तजाम गर, हामीसँग त नहिँड है।
कस्तो खालको छ हौ?
हामीसँग नहिँड, हिँड्दैन हिँड्छ हिँड्छ सुरु गर।
तँ नहिँड्न त म हिँड्छु त भने आफै। अलिक अगाडि सर। गएर खुचुलो ऊ घरमा पठाउने आज तलै गएर आमाको बस।
कहाँ आमा?
आमासँग सुत गएर।
अँ यहीँ चल्छु। आमा
जा के उता तेरै घर जा अब।
आमा घरमा हुनुहुन्छ होइन? तिमीहरूकै आमा हौ।
हुनुहुन्छ?
त्यो यसकै घर जान्छ नि, यस्तो मातुलाई कसले लान्छ घर हाम्रो काट्नु नि।
अनि आमासँग सुत्छ अरे गएर।
सातो भन्नुभयो,
आमाले हान्छन् मात्रै खाएको।
साँच्चै भन्नुभएको? अझ जगत्याएर पर पुऱ्याइदिन्छु नानीलाई, अनि हेर न बोले।
सातो भन्नुभयो।
के शब्द बोल्नु त?
छिमेकी दिदीले पनि हिँड्दै हुनुहुन्छ होइन, जस्तै यता नता आइज भन्नुहुन्छ।
आज कुमारलाई पनि होली लागेछ हौ आज।
मिना थिएन
मेरो नातिलाई लागेछ है, लागेछ।
होइन कि देखेर
खाइदिन्छु चटपटे खान्छ।
को मैले देख्नु
तपाईँ टोइलेटमा हुनुहुन्छ, यताउति हेर्दा भने त को कोही आउँदैन।
कहाँ गएर खेलेको? ए
भयो काट्छु म पो।
पुरा झ्यालबाट फ्याँक्नु न हौ। यस्तो यता चाहिँ हाम्रो बुहारी नानी होइन, हामी चाहिँ यहाँबाट घुम्दै घुम्दै आएको छु हाम्रै परिवारकोतिर होइन, सिन्चरी परिवारकोतिर। यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, मेरो जेठानी दिदी। हाई। यता छ नाति केटो। हाम्रो त होली लागेको लागेछ है गाइजहरू यहाँ। आया लड्छ होला हौ।
लडिन्छ
खै यता समात त छोरी।
ह्याप्पी होली
सधैँभरि रङ जस्तै चम्किरहनु मेरो देवर बाबु।
देवर बाबु। लडिन्छ हौ कहाँ हिँडेको यो अप्ठ्यारो अप्ठ्यारो देखाएको।
यता यता दिव्यानी, ए के पो, यता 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 हेर्नु यता मलाई।
यता हाम्रो नाति, म चाहिँ बोजू।
ह्याप्पी होली छोरी, खै ह्याप्पी होली।
भयो
यो पहिलो नाति
पहिलो नाति, कालो न कालो
ममा कति राम्रो भएछ
दर लाग्यो। ह्याप्पी होली। आधा चाहिँ
आज त खत्रै लागेकै हो रहेछ।
खत्रै लाग्यो खत्रै।
त्यो फुपूहरू लगाइदिएको फुपूहरूले होला उसलाई, यो नातिलाई
हजुर कसलाई? ए
अँ, दुईजना फुपू त यता होइन होला, अर्को फुपूले चाहिँ होला।
ठुलो कसरी हाल्दैन।
सबैजना छौँ है हामी चाहिँ यहाँ। यता चाहिँ हाम्रो छोरी काम गर्दैछिन्। हेलो भन न हौ।
हाई भन्दा चाहिँ यता हाम्रो बुहारी नानीले चाहिँ कस्तो मजाको हो यो रुख चाहिँ। ए सेतो ल्या लडो।
आज भाङ खाइन्छ हो।
हँ?
बहिनीको नखाउ न हौ।
मेरो हो।
राख न त तिमी।
खाइहाल न यता, चिसो न चिसो।
के हौ बरफ?
बोज्ने बोक्नु नि।
आइस पप के के अरे
ए त झन् अहिले मेरोमा चाहिँ देख्यो भने चाहिँ फेरि
हो र? ओइ के बोकेको त्यो साम्याङ?
ढिलो जान्छु म।
के बोक्नु भएको?
किन ढिलो हौ? रात परेपछि खाने पकाउने सुत्ने त्यही त।
ओइ त्यो फरुवा हो कि के हो?
कति?
ए सुनाइदिनु है काकी, काकाले के भन्नुहुँदैछ?
कहाँ खा लट मातेर।
हट।
ल है साथीहरू, हामी चाहिँ घर जाँदैछौँ है। यता दिदीहरूकोमा होली खेल्यो हल्का फुल्का, अनि घर जाँदैछौँ। हामी चाहिँ यहाँ रतुवा पुलमा छौँ। अब चाहिँ हामी एकैचोटि घर पुगेर हजुरहरूसँग भेट्छु ल म चाहिँ। ल साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ होइन। मेरो चाहिँ होली अझै पनि यस्तै भइरहेछ होइन। अनि अब एकदम रमाइलो भयो आज चाहिँ होइन, एकदम रमाइलो भयो। सबैतिर गइयो पनि होइन, नाच्यो पनि टक्कसँगले। अनि अहिले चाहिँ अब टक्कसँगले घर आइपुग्यो होइन। अब खानासाना पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ होइन। आजको दिन चाहिँ यसरी नै बित्यो। हजुरहरूको कसरी बित्यो होला कमेन्ट गर्नु होला भन्दै, हजुरहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।